नेपाल चाहिने मा अमेरिकन चलखेल अथवा युरोपियन चलखेल को कुरोहरू त आइराखेका हुन्छ, त के कतिको मात्रामा त्यो भन्न सक्दैन। नेपाली जनता त्यो चाहेको छैन के। नेपाली जनता आफ्नो सुखदुख गरेर आफ्नो ठाउँमा आफै किसिमले बसौँ भन्ने चाहिँ स्थितिमा छ। हामीले गर्नुपर्ने के हो भनेदेखि पार्टीको इन्ट्रेस्ट भन्दा पनि नेसनल इन्ट्रेस्ट के हो, नेसन कसरी अगाडि बढ्छ त्यतातिर पो हामीले सोच्नुपर्ने हो। त्यो चाहिँ नि अलिकति त्यसमा कतै न कतै अलि लेख्ने कमी कमजोरी अलिकति देखिन्छ। फलाना आउनुभयो भनेदेखि फलाना पार्टीको आयो, फलाना पार्टीको के हो भने कम्युनिस्ट पार्टीको आयो, कम्युनिस्ट पार्टी आउन बित्तिकै चाहिँ उता चाइनातिर ढल्कियो, कोही चाहिँ अब डेमोक्रेटिक आयो भनेदेखि उता इन्डियातिर ढल्कियो। यस्तो किसिमको जुन प्रचलन छ, एक त भन्ने चलन पनि गलत हो। यो दुईटाको राइभलरी त लङ टर्मदेखि लङ टाइमदेखि नै चलिराखेको हो।
हो।
यो 1975 को जुन चाहिँ नि काण्ड भयो, मुजिबुर रहमानलाई चाहिँ जुन पदच्युत गरियो, जुन किसिमले हत्या नै गरियो, त्यही समयदेखि चलिराखेको छ दुईटैको। त्यो सन्दर्भ पनि छ। किनभनेदेखि यो खालि विदेशीलाई आएर गरिदिएको भने पनि होइन, लोकलले चाहिँ साथ नदिएसम्म हुँदैन। तर कताबाट के भएको भने यकिन नभने पनि जस्तो चाहिँ नि अब अहिले आइराखेको छ नि, न्युज पेपरहरूमा आइराखेको छ, अमेरिकाले पनि चाहिँ युएसए उसले पनि चाहिँ जुन कुरा उठिराखेको छ नि अहिले त्यहाँ बेस राख्न खोजेको,
सैनिक शिविर राख्न खोज्यो बङ्गलादेशमा।
बेस एउटा राख्न खोजेको, सैनिक शिविर राख्न खोजेको। निर्वर्तमान जुन हुनुहुन्छ शेख खालिदा जिया, सरी के अरे हसिना, उहाँले नेगेटिभली चाहिँ लिनुभयो त्यसलाई र त्यसलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन। एउटा त्यो पनि आइराखेको छ। त्यो बङ्गलादेशमा पहिलेदेखि नै छँदैछ, अब आफ्नै भूभाग हो, इस्ट पाकिस्तानै थियो त्यो कि।
आफ्नै भूभाग हो, ऊ त पूर्वी पाकिस्तान थियो कुनै बेला।
त्यसले गर्दाखेरि उनीहरूको पनि रोल छ भन्छन् के। अब के छ भनेर प्र्याक्टिकली त म भन्न सक्दैन एक्ज्याक्टली, तर उनीहरूको पनि रोल छ।
आइएसआईको पनि भूमिका छ।
र अहिले जुन देखिया छ नि जमाते इस्लामी भन्ने प्रतिबन्धित सङ्गठन, तर अहिले त अब ओपन भयो, उनको सम्बन्ध जोसँग छ पाकिस्तानमा त्यो पनि भनिया छन् के।
प्रतिबन्धित सङ्गठन।
सुरुमा आउँदा ब्युरोक्रेट्स कोही पनि चाहिँ इन्फ्लुएन्स हुँदैन, आफ्नो किसिमले सोचिया हुन्छ, आफ्नो किसिमले काम गरिया हुन्छ, जे छ ठ्याक त्यही हिसाबले जानुपर्ने। तर पछि पछि आउँदाखेरि के हुन्छ भनेदेखि राजनीतिक नेतृत्वहरूले त्यसलाई चाहिँ नि दबाबमा पार्छन् के। पोलिटिकल लिडरहरू चाहिँ नि के अरे एम्बेसीहरूमा, राजदूतावासहरूमा, विभिन्न राजदूतावासमा गएर त गए होइन, कुरा गरिया होइन, पटक पटक गरेको होइन। खैर त्यो एउटा लेभल भयो। त ब्युरोक्रेट्सहरूको कस्तो इन्ट्रेस्ट हुन्छ भनेदेखि जस्तो आफ्नो छोराछोरीको विषयमा, फर्चुनेटली मलाई पढेन, म आफ्नो बाहिर पढाएँ, बाहिर बसेका छन्। तर कतिपय केसमा के हुन्छ भनेदेखि आफ्नो छोराछोरीले जसले पनि अलि बढाउन खोज्छ नि त, इन्जिनियर बनाउन चाहियो होला, डाक्टर बनाउन चाहियो होला, विभिन्न किसिमका नर्मल सोर्सेसबाट या नर्मल कन्डिसन्समा उसले पोसिबल गरिराखेका छैन त्यो कुरो भनेपछि अलिकति इन्फ्लुएन्स त लिन्छ अरू। म 2000मा गएको, एम्बेसी मैले नै खोलेको, त्यहाँ एम्बेसी थिएन। त्योभन्दा पहिला हाम्रो चाहिँ वीरेन्द्र सरकारको सवारी भएको थियो, कतार युवराज राजको चाहिँ भएको थियो, नेपाल सरकारको गिरिजा बाबुको पनि भएको थियो प्रधानमन्त्रीको रूपमा। विभिन्न जाँदा आउँदा त्यहाँ बस्दाखेरि हरेकले हरेक पटक कतारी साइडबाट पनि अनि नेपाली कम्युनिटी तर्फबाट पनि एम्बेसी नभई हुँदैन यहाँ। धमाधम एभ्री डे सैकडौँ मान्छे गइराखेको छ कतार।
त्यो डिमान्ड भयो।
अनि त्यहाँबाट भयो, दरबारबाट पनि सोध्ने गरियो हामीले नै। म पनि त्यति बेला भनौँ नि सहसचिव थिएँ त्यहाँ, मतलब senior most, Senior most मै थिएँ।
First class officer.
मैले नै प्रोसेस गरेको त्यो कुरोहरूलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार। लालीगुराँस मिडिया नेटवर्कको नियमित कार्यक्रम परराष्ट्र मामिलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। परराष्ट्र मामिला, अन्तर्राष्ट्रिय किचलो, विभिन्न कूटनैतिक विषयमा चर्चा गरिने यस कार्यक्रममा आज हामीले एकजना क्यारियर डिप्लोमेट्सलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ आदरणीय व्यक्तित्व श्यामानन्द सुमन। म श्यामानन्द सुमन आदरणीय व्यक्तित्व जसले कतारका लागि पूर्व राजदूत को भूमिका निर्वाह गरिसक्नुभएका महत्त्वपूर्ण व्यक्तित्वलाई यस कार्यक्रममा हार्दिक आमन्त्रण गर्दछु। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँ कतारको राजदूत हुनुभयो। अहिले यो ढाडे बिरालोले पृथ्वीभरि एक खालको शासन विस्तार गरिरहेको छ, जस्तो बङ्गलादेशमा परिवर्तन भयो केही समय, कतारमा पनि नाकाबन्दी थियो, कुनै बेला नाकाबन्दी लगाइएको थियो।
हजुर हजुर हजुर, केही समय
यो भूमिका, यो बाहिर छद्म ढङ्गले कसले यो सब सञ्चालन गरिरहेको छ? यो परिवर्तन जुन भनिएको छ, परिवर्तन गरिएको छ, गराइएको छ, हैन? एउटा बङ्गलादेशमा एउटा बहुमत प्राप्त प्रधानमन्त्रीलाई जुन ढङ्गले बङ्गलादेशबाट सत्ताच्युत गरिएको छ, यो परिस्थिति निर्माण गर्ने त्यो भित्र पर्दाभित्रबाट कसले भूमिका निर्वाह गरिरहेको छ? यहाँले सूक्ष्म विश्लेषण गर्नुभएको होला।
त्यो धन्यवाद छ। कुरा कस्तो हो भनेदेखि सत्ता परिवर्तन हुनु कुनै नौलो कुरो होइन, तर चाहिँ डेभलपिङ कन्ट्रिज इन जेनरल जुन तरिकाले हुन्छ त्यो अलिकति चाहिँ अर्कै किसिमले झ्याइ झन्झटले अलिकति चाहिँ आन्दोलनको रूप जस्तो गरेर चाहिँ हुने गरेको यो चाहिँ एउटा परिपाटी नै बसेर गएको जस्तो छ। पाकिस्तानकै कुरा हेर्दाखेरि बङ्गलादेशकै अहिले जुन भयो सत्ता परिवर्तनलाई केही छैन के, त्यो हुन्छ विभिन्न कन्ट्रीहरूमा हुन्छ, तर जुन किसिमले हुन्छ त्यो चाहिँ किसिम जुन छ नि तरिका मेथोडोलोजी त्यो अलिकति स्मुथ भएन बङ्गलादेशमा।
जनाधार थियो जहाँ जनताको बहुमत प्राप्त सरकारको प्रतिनिधित्व गरेर सरकार सञ्चालन गरेको मान्छेलाई सत्ताच्युत गरियो, अनि त्यो भित्र कसैले भूमिका खेलेको छ कि छैन?
हजुर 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 हजुर, यसमा अब न्युजमा हामीले पनि पढिराखेका छौँ, त्यो भएकै जस्तो देखिन्छ, तर कताबाट के भएको भने यकिन नभने पनि जस्तो चाहिँ नि अब अहिले आइराखेको छ नि न्युज पेपरहरूमा आइराखेको छ, अमेरिकाले पनि चाहिँ युएसए उसले पनि चाहिँ जुन कुरा उठिराखेको छ नि अहिले त्यहाँ बेस राख्न खोजेको,
सैनिक शिविर राख्न खोज्यो बङ्गलादेशमा।
बेस एउटा राख्न खोजेको, सैनिक शिविर राख्न खोजेको निर्वर्तमान जुन हुनुहुन्छ शेख खालिदा जिया, सरी के अरे हसिना, उहाँले नेगेटिभली चाहिँ लिनुभयो त्यसलाई र त्यसलाई चाहिँ उहाँले स्वीकार गर्नु भएन। एउटा त्यो पनि आइराखेको छ। अर्को
अमेरिकाले आफ्नो सैनिक शिविर बङ्गलादेशमा स्थापना राख्न चाहन्थ्यो, त्यसलाई तत्कालीन बङ्गलादेशी प्रधानमन्त्रीले अनुमति दिनु भएन।
नकारियो, अनुमति दिनु भएन।
त्यो उहाँको सत्ताच्युत हुने एउटा कारण बन्यो।
एउटा वान अफ the reasons है त्यो हुनसक्छ। फेरि पाकिस्तानको इन्ट्रेस्ट त बङ्गलादेशमा पहिलेदेखि नै छँदैछ, अब आफ्नै भूभाग हो, इस्ट पाकिस्तानै थियो त्यो कि, त्यसले गर्दाखेरि उनीहरूको पनि रोल छ भन्छन् के, अब के छ भनेर प्र्याक्टिकली त म भन्न सक्दैन एक्ज्याक्टली, तर उनीहरूको पनि रोल छ।
आफ्नै भूभाग हो, ऊ त पूर्वी पाकिस्तान थियो कुनै बेला। आइएसआईको पनि भूमिका छ।
र अहिले जुन देखिया छ नि जमाते इस्लामी भन्ने प्रतिबन्धित सङ्गठन, तर अहिले त अब ओपन भयो, उनको सम्बन्ध जोसँग छ पाकिस्तानमा त्यो पनि भनिया छन् के, त्यो पनि एउटा चाहिँ केही न केही रोल गरेको छ।
प्रतिबन्धित सङ्गठन।
र आफ्नो इन्टरनल चाहिँ ग्रम्बलिङ, इन्टरनल चाहिँ पोलिटिक्स, इन्टरनल अब जेनरली स्पिकिङ दुईवटा मात्रै पार्टी भनौँ न त्यो बङ्गलादेशमा, खालिदा जियाको बिएनपी हो क्या अरे, अनि हाम्रो चाहिँ यो शेख हसिनाको पार्टी, यो दुईटाको राइभलरी त लङ टर्मदेखि लङ टाइमदेखि नै चलिराखेको हो।
हो।
यो 1975को जुन चाहिँ काण्ड भयो, मुजिबुर रहमानलाई चाहिँ जुन पदच्युत गरियो, जुन किसिमले हत्या नै गरियो, त्यही समयदेखि चलिराखेको छ दुइटैको। त्यो सन्दर्भ पनि छ, किनभनेदेखि यो खालि विदेशीलाई आएर गरिदिएको भने पनि होइन, लोकलले चाहिँ साथ नदिएसम्म हुँदैन। लोकल पार्टी, लोकल जनता, लोकल चाहिँ सर्टेन ग्रुप्स उनीहरू मिलेर जब चाहिँ एक्सटर्नल फोर्सेसलाई साथ दिएन भनेदेखि यस्तो हुँदैन के। त्यसैले चाहिँ नि आफ्नो इन्टरनल जुन चाहिँ नि समाजै भनौँ नि, त्यहाँको बङ्गलादेशी एउटा तबका जुन थियो त्यसले चाहिँ रोल प्ले गरेको छ भनिन्छ। त्यही न्युजहरू त आइराखेको छ, दिनरात आइराखेको छ।
र कतारमा पनि यहाँले देख्नुभयो होइन, अझ मिडल इस्टका विभिन्न देशहरूमा आन्दोलनका उभारहरू पनि उछालिएको छ। ढाडे बुरालोले कतै छद्मवेशमा त्यो सब गराइरहेको छ, जस्तो कतारमा नाकाबन्दी लाग्यो केही समय 21मा खुला भयो।
अब मिडल इस्टमा पनि स्प्रिङ अपराइजिङ जुन भन्छ त्यो भएकै हो त्यहाँ पनि। तर यो जुन सिचुएसनहरू डेभलप हुन्छ कुनै कन्ट्रीको इन्टरनलले मात्रै होइन, एक्सटर्नल फोर्सेसहरू पनि पक्कै काम गरेको हुन्छ। त कसको कतिको रोल हुन्छ के हुन्छ भन्न सकिँदैन के। तर चाहिँ नि एक्सटर्नल फोर्सेसहरू पनि काम गरेकै हो। त्यहाँ कतारमा कस्तो थियो भने कतार अलिकति चाहिँ नि फराकिलो हुँदै गएको थियो के, अहिले पनि फराकिलो एक किसिमले मान्नुपर्छ। खास गरेर साउदी अरेबियाको जुन चाहिँ रोल इस्लाम वर्ल्डमा छ त्योभन्दा अलिकति फरक भएर पनि जान खोजेको हो कतार। त्यसले गर्दाखेरि पनि कतिपय उहाँहरूको भनौँ नि त्यही एरियाको गल्फ कन्ट्रिजका खास गरेर नरुचाउनु भएको हुनाले त्यस्तो किसिमको प्रतिबन्धहरू आयो, विभिन्न किसिमको आयो। त त्यो एक किसिमले सेटल पनि भयो बिस्तारै बिस्तारै।
ब्याकमा अमेरिका थियो कि थिएन त्यहाँ चाहिँ?
अमेरिका त एक्चुअली भन्ने हो भनेदेखि अमेरिका त त्यहाँ कतारमा त बेसै छ नि, बेसै थियो नि, जुन इराकमा भयो त्यो त बेसै राखेको हो। र त्यसको डिफेन्स जुन छ नि कतारको
होइन, नाकाबन्दी बेहोर्नुको पछाडि त्यहाँ उसको भूमिका छ कि छैन भन्न खोजेको मैले।
त्यो नहुन पनि सक्छ, नहुन पनि सक्छ अमेरिकाको। त अमेरिकन प्रेजेन्स त्यहाँ भएको हुनाले मान्छेले त त्यसमा गर्छ नि त, नाम लिन्छ नि उसको पनि होला भनेर। त अमेरिकाले नै गर्ला, आफ्नै चाहिँ उसको डिफेन्स फोर्सेस त्यहाँ राखेको छ, आफ्नो बेस राखेको छ। र त्यसैको एगेन्स्टमा त जान अलिकति मलाई के लाग्छ भने अप्राकृतिक जस्तो लाग्छ। किन उसको इन्ट्रेस्ट त त्यहाँ छँदैछ, उसको इन्ट्रेस्टलाई कतारले फुलफिल गरिराखेकै छ।
नेपालमा पनि त्यो माहौल बन्दैछ भनिँदैछ। अब
नेपालमा पनि त न्युजहरू आइराखेको छ, एमसिसी लगायतका कुराहरू त्यसमा छन्, छद्म रूपले पनि आउन खोजिराखेका छ। र तर चाहिँ नि हामी एकदमै मेरो विचारमा अहिले अलिअलि ठिक ठिक पोजिसनमै हामी गइराखेका छौँ के। हामी साइड नलागेर, हुन त पार्टी पोलिटिक्स भएको हुनाले पार्टी एक पार्टी अर्को पार्टीको एगेन्स्ट गर्नले अनेक किसिमका दोष लगाउँछौँ, त्यो आफ्नो ठाउँमा छ। तर नेपाल भनेको चाहिँ अहिले त्यो लेभलमा पुगेको छैन के। नेपाल चाहिँ मा अमेरिकन चलखेल अथवा युरोपियन चलखेल को कुरोहरू त आइराखेका हुन्छ, त के कतिको मात्रामा त्यो भन्न सक्दैन। नेपाली जनता त्यो चाहेको छैन के। नेपाली जनता आफ्नो सुखदुख गरेर आफ्नो ठाउँमा आफै किसिमले बसौँ भन्ने चाहिँ स्थितिमा छ। त्यसैले चाहिँ यहाँ तुरन्तै केही ठुलो कुरो होला भन्ने चाहिँ त्यस्तो छैन। यही पार्टीहरू छन्, आउँछन् जान्छन्, आफ्नो एग्रिमेन्ट गर्छन् आफू आफूभित्र, अनि सरकार सत्ता चलाइरहेका छन् नेपालमा। त्यसैले चाहिँ भन्न सक्दैन।
नेपालमा त्यस्तो हविगत हुने कुनै सङ्केत देख्नु भएको छैन।
हविगत त्यस्तो नहोला, कठिनाइ पर्न सक्छ टाइम टु टाइम, किनभने हाम्रो छिमेकी जुन छ नि, छिमेकी दुइटै छिमेकी भनौँ दुई साइडको पोलिटिकल्ली त अपोजिट किसिमको पोलिटिकल सिस्टमहरूमा गइराखेको छ। तर हाम्रो इन्ट्रेस्ट के छ भने हामी दुवै देशलाई इक्विडिस्टेन्समा राख्न खोजिराखेका हुन्छौँ के। त नेपालमा त्यस्तै होला भन्ने जस्तो मलाई लाग्दैन। तर चाहिँ हामी चानाखोत हुनुपर्छ डेफिनेटली। एउटा कुरा मलाई के लाग्छ भनेदेखि हाम्रो पार्टीहरू जुन छ नि, एउटा कमसेकम फरेन पोलिसी सम्बन्धमा एक रूपता हुनुपर्ने हो, जुन चाहिँ बेला बेलामा देख्दैन।
जस्तो
अब जस्तो भन्दाखेरि कहिले यही चर्चामा आइराखेकै हुन्छ नि, यो सरकार कसले बनायो भने चाइना बनायो, यो सरकार कसले बनायो भने इन्डियाले बनायो, यस्तो किसिमको आउनु चाहिँ नि अनफर्चुनेट हो, आउनुहुन्न।
यो फरक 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 फरेन पोलिसी अन्तर्गत विभिन्न देशले आफ्ना इन्ट्रेस्टका सरकार बनाउँछन्।
फरकमा भन्दाखेरि पार्टीको इन्ट्रेस्ट चाहिँ बढी त्यहाँ गएको हुन्छ के पार्टीको इन्ट्रेस्ट। तर यो हामीले गर्नुपर्ने के हो भनेदेखि पार्टीको इन्ट्रेस्ट भन्दा पनि नेसनल इन्ट्रेस्ट के हो, नेसन कसरी अगाडि बढ्छ, त्यतातिर पो हामीले सोच्नुपर्ने हो। त्यो चाहिँ नि अलिकति त्यसमा कतै न कतै अलि लेख्ने कमी कमजोरी अलिकति देखिन्छ। चाहे एम्बेसडरहरूको एपोइन्टमेन्ट्समा होस्, चाहे फरेन पोलिसीमा गएर कसै कुनै ठाउँमा गएर भाषण गर्नेमा होस्, इन्टरनली यहाँ चाहिँ आफ्नो खपतको लागि के भनिया हुन्छ, बाहिर गएर के भनिया हुन्छ, त्यसको तालमेल मिलाएर नै जानुपर्ने हो हामीले। र नेपाललाई हामीले त सेफै गरेर राख्नुपर्ने हो।
नेपालको विदेश नीतिमा एकरूपता छैन, यहाँ पार्टी पछि फरक फरक ढङ्गबाट आफूलाई उभ्याउने यहाँका नेताहरूको प्रचलन छ भन्न खोज्नुभयो यहाँले।
सबटली हेर्ने हो भनेदेखि that's happening, त्यो भइराखेको हुन्छ। के भनेदेखि जस्तो चाहिँ नि फलाना आउनुभयो भनेदेखि फलाना पार्टीको आयो, फलाना पार्टीको के हो भने कम्युनिस्ट पार्टीको आयो, कम्युनिस्ट पार्टी आउन बित्तिकै चाहिँ उता चाइनातिर ढल्कियो, कोही चाहिँ अब डेमोक्रेटिक आयो भनेदेखि उता इन्डियातिर ढल्कियो। यस्तो किसिमको जुन प्रचलन छ, एक त भन्ने चलन पनि गलत हो र जस्ट इन केस त्यस्तो छ भने पार्टीवाला सबै चाहिँ जुन त्यसका मुख्य नेताहरू हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ बेसिक मिनिमम फरेन पोलिसी सम्बन्धमा एउटा प्रिन्सिपल्सहरू बनाउनुपर्छ के। तपाईँ हुनुहोस् कि म हुन्छु कि ऊ हुन्छ, को जोसुकै भए पनि सर्टेन चाहिँ एउटा एकदम फिक्स गरेर चाहिँ यस्तो कुरो इन प्रिन्सिपल राख्नुपर्ने हो र त्यही बमोजिम चाहिँ एक्सटर्नल रिलेसन्स चाहिँ कन्डक्ट गर्नुपर्ने हो, जुन चाहिँ हामी कहाँ अलिक कमी कमजोरी बेला बेलामा देखेकै हो।
हाम्रो विदेश नीति को आधार के, केलाई विदेश नीति मान्ने? विदेश नीति कुन हो?
अब विदेश नीतिका त अब सबभन्दा त के भन्छ भनेदेखि विदेश नीति डिराइभ हुन्छ होम नीतिबाट। होम नीतिको पनि प्रभाव चाहिँ विदेश नीतिमा पर्छ र
गृह नीतिका आधारमा परराष्ट्र नीति।
एउटा त गृह नीतिको आधारमा हो, अर्को चाहिँ युनाइटेड नेसन्स जसको हामी चाहिँ सिग्नेटरी हौँ, जसको चाहिँ कोभेनेन्ट्सहरू, जसको ट्रिटीहरू, जसका चाहिँ अरू किसिमका चाहिँ एग्रिमेन्ट्सहरूमा हामीले चाहिँ विश्वास गरेर साइन पनि गरिरहेका छौँ।
संयुक्त राष्ट्र सङ्घको बडापत्रका आधारमा हैन, अन्तर्राष्ट्रिय कानुन पालना गर्ने एउटा त्यो नीति छँदैछ।
आधारमा हो, त्यो पनि एउटा हो, त्यो छँदैछ। तर त्यो होमवाला जुन मैले भने नि, हाम्रो होम पोलिसी जो चाहिँ एक्सटर्नल पोलिसीलाई चाहिँ इन्फ्लुएन्स गरिराखेको हुन्छ, त्यसमा कतै न कतै अलिअलि शङ्का उपशङ्काहरू आइराखेका हुन्छ, जो कि पत्रिकामा पनि चाहिँ प्रसारित प्रकाशित भइराखेका हुन्छ।
यो मामलामा ब्युरोक्रेसी, कर्मचारी तन्त्र या नेतृत्व पङ्क्ति को जिम्मेवार रहन्छ? हाम्रा
जिम्मेवार त कस्तो भनेदेखि ब्युरोक्रेसी हुन त पर्मानेन्ट चाहिँ नै ऊ भन्छ, गभर्मेन्ट भन्छ, हुन पनि हो, तर त्यसलाई गाइड गर्ने को हो त? पोलिटिकल चाहिँ फिगर, मन्त्रीज्यू, अरू एडभाइजरज्यूहरू, अरू चाहिँ नै किसिमका नेताज्यूहरू, उनीहरूको कुराबाट नै इन्फ्लुएन्स हुन्छन्। सुरुमै मलाई के लाग्छ भने एउटा अब यहाँ भन्दाखेरि भन्ने हो कि होइन, जुन चाहिँ नै ब्युरोक्रेट्स जुन इन्फ्लुएन्सियल हुन्छन्, त्यो इन्फ्लुएन्स गर्ने चाहिँ तत्त्वहरू हुन्छ,
ब्युरोक्रेसीलाई इन्फ्लुएन्स गरिन्छ, प्रभावमा पारिन्छ कर्मचारी तन्त्रलाई।
इन्फ्लुएन्स गर्ने कर्मचारी तन्त्रलाई
त्यो कहाँबाट बाह्य प्रभाव पर्छ या आन्तरिक प्रभाव अथवा नेतृत्वको प्रभाव कसको भन्न खोज्नुभयो?
बढी आन्तरिक नेतृत्व नै हो,
आन्तरिक नेपालकै नेतृत्वले एउटा प्रभाव पार्छ ब्युरोक्रेसीलाई,
हो प्रभाव पार्छ चाहिँ ब्युरोक्रेट्सले पार्छ। र ब्युरोक्रेट्स के हो भनेदेखि, ब्युरोक्रेट्स के भनेदेखि आफूलाई सुरुमा आउँदा ब्युरोक्रेट्स कोही पनि चाहिँ इन्फ्लुएन्स हुँदैन, आफ्नो किसिमले सोचिया हुन्छ, आफ्नो किसिमले काम गरिया हुन्छ, जे छ ठ्याक त्यही हिसाबले जानुपर्ने।
ब्युरोक्रेसीले पनि त नेतृत्वलाई प्रभाव पार्छ।
तर पछि पछि आउँदाखेरि के हुन्छ भनेदेखि राजनीतिक नेतृत्वहरूले त्यसलाई चाहिँ दबाबमा पार्छन्, के गर्यो भने गर्यो, गरेन भनेदेखि चाहिँ यसो हुन्छ उसो हुन्छ, जुन चाहिँ हामी दैनन्दिन देखिराखेका छौँ नि। को आयो भने फलाना मन्त्रीको मान्छे फलाना सचिवलाई चेन्ज गरिदिनु भयो, उसलाई चेन्ज गरिदिनु भयो, त्यहाँ उसलाई हटाइदिनु भयो, उसलाई ल्याउनु भयो, त्यसले होइन त्यो शङ्का के अरे समस्याको समाधान त्यो होइन। समस्याको समाधान के हो? त्यही व्यक्तिबाट तपाईँ काम लिनुहोस् न, नेसनल इन्ट्रेस्टमा काम लिनुहोस् न, पिपुलको चाहिँ फेभरमा काम लिनुहोस् न। त्यो चाहिँ हामी कहाँ अलिकति लपसाइडेड छ के पोलिटिक्स।
यहाँ क्यारियर डिप्लोमेट्स पनि हुनुभयो, कर्मचारी तन्त्रलाई बाह्य प्रभाव चाहिँ कस्तो हुन्छ?
बाह्य प्रभाव कस्तो हुन्छ भनेदेखि त्यो पनि आउँछ, जेनरली स्पिकिङ आउँछ, पोलिटिकली प्रभावबाट आउँछ, पोलिटिकल इन्फ्लुएन्सेसबाट नै आउँछ। र चाहिँ नि अब जस्तो कोही मन्त्रीजीले ल फल्ना यसलाई यस्तो किसिमले गर्नु भन्दाखेरि कुन चाहिँ नि के अरे डिप्लोमेटै भनौँ फर that matter yeah any bureaucrat, होइन हजुर हुँदैन, त्यो मिल्दैन भनेर भन्दैन। नेपालमा त्यो चलन छ। भन्नलाई चाहिँ नि पोलिटिकल नेताहरूले भन्नुहुन्छ होइन हामीले भने पनि नगर्नुहोस् है, राम्रो काम मात्रै गर्नुहोस् है, जनताको फेभरमा काम गर्नुहोस् है भन्न चाहिँ त्यही हो, तर प्र्याक्टिकली हेर्ने हो भने त्यो भइराखेको हुँदैन।
अनि कर्मचारीका छोराछोरीहरूलाई विदेशीहरूले विभिन्न स्कलरसिप दिएर प्रलोभनमा पारेर अनि प्रभावित पारेको पनि यताकता घटनाहरू छन्।
यो हजुर छ त्यो
के छ यहाँलाई यस विषयमा यहाँको धारणा के छ?
धारणा त नराम्रै भन्नु पर्यो, त्यस्तो चाहिँ चलन छ,
त्यस्तो चलन छ?
त्यस्तो चलन छ।
कुन कुन देशले के के विषयमा स्कलरसिप दिन्छन्?
अहिले अहिले आएर अब पर्टिकुलरली हेर्ने हो भनेदेखि सबभन्दा अब मैले त के भने म त आफ्नो मेरो कतैबाट केही सपोर्ट आफ्नो छैन, कतैबाट पहिला इन्फ्लुएन्स भएर आएको होइन, कसैको चाकरीबाट आएको होइन, केही गरेको होइन भनेपछि त म त न्युट्रल बस्न सक्छु, किन मलाई चाहिँ कसैले खुसी पार्नु कसैले दुखी गर्नु चाहिँ छैन मैले।
यहाँले त्यो अवसर प्राप्त गर्नुभयो कि भएन?
त्यसैले म पर्टिकुलरली मेरो लागि भन्ने हो भने त्यो कहिले गरिया पनि छैन। बेला बेलामा मलाई नै जहाँसम्म डिस्क्रिमिनेसन भयो विभिन्न टाइममा, त्यही पनि मैले सहेर बसेर आफ्नो जे काम गर्नु कर्तव्य हो कर्तव्य निर्वाह गरेको हो। हुन त अरूले पनि त्यही भन्ला, तर प्र्याक्टिकली हेर्नुपर्छ के भनेदेखि म चाहिँ नै त्यसमा फर्चुनेट छु, कसैको इन्फ्लुएन्समा आएर कुनै गलत ढङ्गले काम चाहिँ कहिले पनि गरेको छैन।
कर्मचारी तन्त्रमा यो स्कलरसिप लिने विषय कतिको देश हितमा, जस्तो कर्मचारीले आफ्नो छोरालाई पढाउनको लागि ऊ देशका विरुद्धमा काम गर्न सक्ला नसक्ला, त्यस्ता अवसरहरू आए भने
देशका विरुद्धमा त के गर्ने हो, तर के भनेदेखि सर्टेन कुराहरू अब के भन्नु, सर्टेन कुराहरूमा त इन्फ्लुएन्स हुन्छ।
होइन। अब देशका विरुद्धमा भनेपछि सामान्य गोप्य सूचनाहरू, देशको संवेदनशील सूचनाहरू उसले कतै दिन सक्ला।
सक्ला, सकेकै हो नि त्यो त, त्यति मात्रै, त्यो त ब्युरोक्रेट मात्रै नभनौँ, पोलिटिकल लिडरहरू चाहिँ के अरे एम्बेसीहरूमा, राजदूतावासहरूमा, विभिन्न राजदूतावासमा गएर त गए होइन, कुरा गरिया होइन, पटक पटक गरेको होइन। खैर त्यो एउटा लेभल भयो। त ब्युरोक्रेट्सहरूको कस्तो इन्ट्रेस्ट हुन्छ भनेदेखि जस्तो आफ्नो छोराछोरीको विषयमा फर्चुनेटली मलाई पढेन, म आफ्नो बाहिर पढाएँ, बाहिर बसेका छन्। तर कतिपय केसमा के हुन्छ भनेदेखि आफ्नो छोराछोरीले जसले पनि अलिक बढाउन खोज्छ नि त, इन्जिनियर बनाउन चाहियो होला, डाक्टर बनाउन चाहियो होला, विभिन्न किसिमका नर्मल सोर्सेसबाट या नर्मल कन्डिसन्समा उसले पोसिबल गरिराखेका छैन त्यो कुरो भनेपछि अलिकति इन्फ्लुएन्स त लिन्छ अरू। अर्काको इन्फ्लुएन्स लिनुको मतलब हामी इन्फ्लुएन्स भयौँ र हामीले पनि केही न केही त उसलाई त गिभ एन्ड टेक हो, त्यो गिभ एन्ड टेकको त दुनियाँमा त्यही त हो नि।
कर्मचारी तन्त्रमा पनि त्यो छ,
छ
उसले अवसर दिन्छ,
त्यो त्यसलाई डिनाइ गर्न मिल्दैन।
कर्मचारी तन्त्रमा त्यो हाबी छ। त्यो त देशका लागि,
हाबी अब कतिको हाबी छ अर्कै कुरा, तर त्यसलाई डिनाइ गर्न सक्दैन, त्यस्तो छ।
त्यो त देश घातमा हुँदैन, त्यस्ता विषय संवेदनशील विषय होइनन्।
हो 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 मलाई त एउटा कुरा अहिले के भएर आयो भनेदेखि मानिसको चाहिँ साइकोलोजी कस्तो भएर गयो नेपालीहरूको भनेदेखि देशको लागि चाहिँ नै मरिमेट्ने, देशको लागि चाहिँ नै एकदमै हामी चाहिँ नै देशहितमै काम गर्ने भन्ने जुन चाहिँ एउटा हुन्छ नि, त्यसमा अलिक कमी हुँदै गएको छ।
यस्तो यो विषय कसरी रोक्ने त? पेट
नत्र यतिका मान्छे बाहिर जानुपर्ने नै थिएन नि त। हुन त अब यसमा त सरकारको पनि दोष हुन्छ, दोष कसो।
अब नेतृत्व त कम्तीमा एउटा जिम्मेवार हुन्छ, ऊ जनताको प्रतिनिधि हो, चुनावमा उसले जनताबाट जनमत लिएको हुन्छ, जनताप्रति ऊ जवाफदेही हुन्छ।
हजुर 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 हजुर
तर कर्मचारी तन्त्रमा त ऊ जवाफदेही हुनु पर्दैन जनताप्रति, हैन?
पर्दैन पर्दैन।
उसले अधिकांश पेटकै बारेमा मात्रै बढी समय सोच्यो भनेर एउटा आलोचना गर्ने एउटा खेमा पनि छ।
होइन, नपढे पनि त नपढे पनि नेपालीको नाताले, देशको नागरिकको नाताले, एउटा चाहिँ प्रबुद्ध वर्गले त्यो त सोच्नुपर्ने आवश्यकै हो।
कर्मचारी तन्त्र पेटमा मात्रै ऊ चाहिँ
त यो स्थिति कसले ल्यायो, कसरी ल्यायो भन्ने कुरो फेरि चाहिँ जोडिन्छ त्यो पोलिटिकल डिसिसन्सहरूबाट। मान्छेले कसैको इन्फ्लुएन्स लिन खोज्छ, किनभनेदेखि हाम्रो जुन इन्फ्लुएन्स गर्नुपर्ने हो उसले गरिदिएन, जेन्युन काम गरिदिएन, उसले के गर्यो, फल्स काम गर्यो, गलत काम गर्यो, उसले गलत किसिमले चाहिँ इम्प्लिमेन्टेसन गर्यो भनेपछि अनि अर्कोतिर लाग्छ नि मान्छे त। नर्मली आफ्नै हिसाबले नियम कानुन देशको जे छ त्यही बमोजिम सबै चिज राम्रैसँग हुँदै गयो भनेदेखि त हुँदैन, त्यस्तो इन्फ्लुएन्समा पर्दैन, ब्युरोक्रेसीले पनि पर्दैन। तर अब त्यस्ता हुन्छन्।
यो कर्मचारी तन्त्रमा त्यो सब बेलगाम हुनु, परिवर्तन, प्रत्येक परिवर्तन झन् बढी लोकतन्त्र आउँछ उति नै बढी चाहिँ उनीहरूमा बेलगामपन बढेको पनि एउटा एक खालको आलोचना गर्नेहरू छन्।
होइन, लोकतन्त्र के हो भनेदेखि लोकतन्त्र सबभन्दा पहिला के भने रेस्पोन्सिबिलिटी सिकाउँछ। लोकतन्त्रमा रेस्पोन्सिबिलिटी बढेर जान्छ के, अरू कन्डिसन्समा त्यति साह्रै हुँदैन, जो जो जे भए पनि होस्, जसलाई जे सुकै होस्। त लोकतन्त्र भने मैले पनि मान्नुपर्छ यो लोकतन्त्र हो। लोकतन्त्रमा मैले चाहिँ जनता, पिपुल, देश, कन्ट्री, मतलब भनौँ नि देश र देश हितमा, जनताको हितमा काम गर्नुपर्ने हुन्छ। अझै म त के भन्छु, कतिपय ब्युरोक्रेट्सहरूले पोलिटिकल लेभलमा पनि इन्फ्लुएन्स गर्छन् राम्रोको लागि, देशहितको लागि, जनताको हितको लागि। हजुर त्यसो नगरौँ न, यो चाहिँ गर्दाखेरि यसो हुन्छ, यसको रिपर्कसन्स यो हुन्छ, यसको चाहिँ एनर्जी साइड इफेक्ट यो हुन्छ, गर्दाखेरि त्यस्तो पनि भएको हो, नभएको होइन नि, नभएको होइन। तर अहिले चाहिँ नि अब के भन्ने हो, पोलिटिक्स फेरि चाहिँ गभर्मेन्टको change, instability in the government, त्यसले पनि निम्ति आएको छ त्यस्तो किसिमको वाइज इन्फ्लुएन्स लिनलाई, या चाहिँ नि भनौँ नि यही इन्टर्नली पनि केही गलत पनि गर्नलाई, अथवा चाहिँ नि गल्तै नभने पनि भनौँ नि अदरवाइज हुनलाई त्यो इन्फ्लुएन्स भएको हुन्छ।
कर्मचारी तन्त्र इन्फ्लुएन्स छ, कर्मचारी तन्त्र पनि यहाँ स्वयं कर्मचारी तन्त्र हुनुहुन्थ्यो।
इन्फ्लुएन्स
यहाँको कर्मचारीको समय र वर्तमान समयमा के फरक छ? अहिलेको कर्मचारी तन्त्र र यहाँ हुँदाको बेलाको कर्मचारी तन्त्रको फरक?
म त देखेको छु, के भनेदेखि म त राजा महेन्द्रकै टाइमदेखि जागिर खाएको 2024 सालमा 27 कि 28मा बित्नुभयो उहाँ, त्यसपछि चाहिँ
28मा
त अब त्यति बेलाको हामी गौरव महसुस गर्थ्यौँ के, गौरवान्वित हुन्थ्यौँ। एउटा सेक्सन अफिसरको पदमा जुन लोकसेवाबाट आयौँ, डिग्निटी थियो।
एउटा डिग्निटी थियो।
त्यसपछि पहिला त म त परराष्ट्र सेवामा पछि आएको के, पहिला म प्रशासन सेवामै थिएँ, नेसनल प्लानिङ कमिसन सेक्रेटेरिएटमा काम गर्थेँ म, जुन चाहिँ राजा वीरेन्द्रको टाइममा ऊ भएको थियो नि, के अरे रिजनलाइजेसनको जुन 4 विकास क्षेत्र फेरि एउटा थपेर 5वटा भयो, म पनि त्यसमा इन्भल्भ थिएँ। अहिले डाक्टर गुरुङसँग काम गरेको, डाक्टर गुरुङको आइडिया, हर्क गुरुङको आइडिया थियो नि।
हर्क गुरुङ।
अनि त्यति बेलाको चाहिँ डिग्निफाइड ठान्थ्यौँ हामी। त्यसबाट फेरि चाहिँ परराष्ट्रमा जुन म गएँ 4-5 वर्षपछि चाहिँ परराष्ट्रमा छुट्टै फेरि चाहिँ कम्पिटिसन भयो, कम्पिटिसनबाट गएँ। त्यति बेला त कस्तो डिग्निफाइड फिल गर्थेँ भनेदेखि परराष्ट्र मन्त्रालयको सेक्सन अफिसर प्रशासन सेवाको सहसचिव बराबरको डिग्निटी थियो। बुझ्नुभयो कुरा? प्रशासन सेवामा सेक्सन अफिसर, उपसचिव, सहसचिव भएको जुन ऱ्याङ्क हो र परराष्ट्र मन्त्रालयमा जुन चाहिँ नि तपाईँको सेक्सन अफिसर गयो उसको भ्याल्यु बढी थियो त्यति बेला।
हाइरार्की।
त्यति बेला जुन बेला मैले इन्टर गरेको यतिसम्म हुन्थ्यो कि जस्तो कुनै मन्त्रीलाई परराष्ट्र मन्त्रालय मार्फतै चाहिँ नि मन्त्रीलाई भेटिन्थ्यो राजदूतहरू, अदरवाइज भेट्न पाइँदैन थियो त्यति बेला। अनि जब चाहिँ भनौँ नि अब कोही राजदूतले इन्डियाको, चाइनाको वा अमेरिकाको जोसुकैले पनि मन्त्रीले भेट्न चाहेको छ, परराष्ट्र मन्त्रालयले खबर गर्थ्यो, परराष्ट्र मन्त्रालयले चाहिँ नि लेखी खबर गर्थ्यो सम्बन्धित मन्त्री मन्त्रालयलाई।
र त्यो मिटिङ जुन फिक्स हुन्थ्यो नि, त्यो दिन परराष्ट्र मन्त्रालयको हाकिम जस्तो त्यो सुरुमा त लेभल हेरिकन हुन्थ्यो, सेक्सन अफिसर उपसचिवहरू जान्थे, त्यो मिटिङमा नोट बनाउँथ्यौँ हामी, नोट बनाउँथ्यौँ। त्यति बेला यस्तो डिग्निफाइड हुन्थ्यो कि परराष्ट्रको मान्छे जस्ट इन केस ट्राफिकमा पर्यो अथवा तुरन्तै गाडी भएन आउन सकेन परराष्ट्र मन्त्रालयबाट भनेपछि मन्त्रीले भन्थ्यो, खोइ परराष्ट्रको मान्छे कहाँ आउनुभयो, आएछ एकछिन पर्खनु, राजदूतले बसाएर राख्थ्यो कि त्यो लेभलमा काम गरेको मान्छे हो हामी त्यति बेलाको प्रेस्टिजको। अहिले त अब परराष्ट्रकै अब कुन सेक्सन अफिसर कुन उपसचिव कुन के हो, पोस्टिङ पनि त्यस्तै त्यस्तै किसिमले भइराखेको हुन्छ, मान्छेको चाहिने ट्रेनिङ पनि त्यही हिसाबले हुँदैन। अब यस्ता यस्ता किसिमका विभिन्न किसिमका कोही डिटेलमा गयो भने धेरै कुराहरू छ के, त्यो भन्नुपर्ने आवश्यक पनि छैन। तपाईँहरूले आफै पनि सायद अनुभव गरिराख्नु भएकै होला।
पछिल्लो चरण एनार्किजम डेभलप भयो,
के के भयो, के के भयो, कस्तो अलिकति नमिलिया जस्तो के, नमिलिया जस्तो के।
अलिकति अराजकता, अलिक कावसनेस,
अब एम्बेसडरको एपोइन्टमेन्टमा कसलाई कहाँ राख्ने हो, कसलाई कहाँ पठाउने हो, के कसो हुन्छ भन्ने कुरो छैन।
उपयुक्त मान्छे उपयुक्त ठाउँमा selection भएको छैन।
Right man right man right प्लेसमा छैन। त्यो एउटा इक्जाम्पल त तपाईँले अब यादै होला, पक्कै याद होला पत्रकारको नाताले, यो कतारकै केस भनौँ नि, कतारकै केसमा एकजना लेडी चितवनबाट जानुभएको थियो, पिएनजी गरेको छ उसलाई। पिएनजी भन्दाखेरि पर्सोना नन ग्राटा, त्यहाँको गभर्मेन्टले हाम्रो गभर्मेन्ट लेखेर पठायो तुरन्त झिक भनेको केले भन्दाखेरि उसले के के वर्डहरू बोलेको छ त्यहाँ के। यहाँ त डिप्लोमेसीमा के हो भने तपाईँको वर्ड म्याचर गर्छ। एउटा कुनै कुरा डिनोट गर्नलाई तिन चारवटा शब्दहरू हुन्छ, त्यसमा कोसँग तपाईँ के युज गर्नुहुन्छ, राजासँग कुरा गर्दा कसरी गर्नुहुन्छ, के अरे मन्त्रीसँग बस्दाखेरि के कुन वर्ड युज गर्नुहुन्छ, आफ्नो समकक्षसँग गर्दाखेरि के वर्ड युज म्याटर गर्छ। तपाईँ कसरी बस्नुभएको छ त्यतिसम्म म्याटर गर्छ के। अब यो कुराहरूको ट्रेनिङ, यो कुराहरूको चाहिँ मेन्टालिटी चाहिँ जनरल जोसुकैमा हुँदैन, पोलिटिकल कार्यकर्तामा नहुन सक्छ के।
के हो
त्यो जो देखेकै हो, टाइम टु टाइम देखिया पनि हो।
यो के छ त? जस्तो जुन एउटा एम्बेसडर हुन्छ, नवनियुक्त राजदूत भनौँ न, नवनियुक्त राजदूतले यो सब ट्रेनिङ पाएको छैन, त्यसलाई के छ?
हजुर
यो तपाईँ त परराष्ट्र मन्त्रालयमा काम पनि गर्नुभयो, यो राजनैतिक नियुक्तिबाट जाने मान्छेहरूलाई हैन देशको एउटा डिग्निटी त स्थापित गर्नुपर्छ अन्तर्राष्ट्रिय जगतमा, उनीहरूलाई ट्रेनिङ दिने अथवा त्यस्तो केही व्यवस्थाहरू पनि छ?
हजुर हजुर हजुर। अब छ ट्रेनिङ दिने व्यवस्था त छ, त 2-4 दिनको ट्रेनिङले पुग्दैन।
पुग्दैन।
कोही एम्बेसडर एपोइन्टमेन्ट गयो, 2-4 दिन यता यो उसले भेटाइदियो उसले भेटाइदियो गएर त्यो माइन्डमा आइरहेको हुँदैन।
ए पर्सनल्ली भेटेर सिक्ने।
हाम्रो कस्तो हुन्छ भनेदेखि परराष्ट्र मन्त्रालयको करियरले के हुन्छ भने उसले तलबाट माथि गएको हुन्छ, हरेकमा इन्भल्भमेन्ट छ उसको, के तलदेखि माथि छ, उसले सिक्छ, लर्न गर्छ, उसको माइन्डमा चाहिँ पसेको हुन्छ त्यो कुरो, जुन चाहिँ यो पोलिटिकल एपोइन्टमेन्टमा हुँदैन।
हो हो।
एउटा कुरा तपाईँ के हेर्नुहोस् भने ठुलो देश, चाहे चाइना होस्, इन्डिया होस्, अमेरिका होस्, जापान होस्, कोरिया होस्, 95% कमसेकम 95% क्यारियर एम्बेसडर जान्छन् कुनै पनि ठाउँ। हामी कहाँ 50% 60% चाहिँ मान्छे त्यो पोलिटिकल एपोइन्टमेन्ट 50, त्यस्तो पनि हो।
50-50 50-50 छ।
यो कुनै 50-50 फर्मुला हो। त्यो गलत चिजहरू, गलत कन्भेन्सनहरू बसेको छ नि हामी कहाँ त।
यहाँ
किन 50% परराष्ट्रबाट किन नजाने, बरु परराष्ट्रमै पनि चाहिँ बढी जोग कम जोग हुनसक्छ त्यहाँ, त्यसबाट छान न एक्ज्याक्टली को कहाँ फिट हुनसक्छ त्यो हेर न। तर चाहिँ नि यहाँ कस्तो छ भनेदेखि पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, कोही 2 महिना बस्छन्, कोही 4 महिना हुन्छन्, कोही त्यहाँ बसेको हुन्छ त्यसलाई रिकल गरिएको हुन्छ, फेरि त्यसलाई चाहिँ फेरि पठाएको हुन्छ। कसरी हुन्छ? अस्तिकै भर्खरको कुरा हेर्नुहोस् न, हाम्रो प्रधानमन्त्री हुँदा प्रचण्डजी चाहिँ इन्डिया जानुभएको थियो, एक दिन पहिला एम्बेसडरले रिकल गर्यो। यो त बेइज्जती हो। अब यस्तै शब्दमा नभन्नु होला, बेइज्जती हो यो। के उसले के तपाईँलाई ठान्छ त्यही दृष्टिकोणले हेर्छ। तपाईँको ठाउँ ठाउँमा तपाईँको एक एक वर्ष दुई दुई वर्ष खाली भएको हुन्छ
हामी अपमानित हेपिनु पर्ने कारण हाम्रा आफ्नै व्यवहारले निर्धारण गर्छ।
आफ्नै व्यवहारले। अरू ठाउँ कतिपय कन्ट्रीमा के गर्छ भनेदेखि एकजनाको टर्म सक्न लागेको छ भने 3 महिना पहिले अर्को एनाउन्स गरिदिया हुन्छ, फल्ना फल्ना ठाउँमा जान्छ, अनि उसलाई चाहिने टाइम दिएको हुन्छ के
कार्यकाल पूर्ण गरेर आउँछन्,
गरेर आउँछन्। हामी कहाँ त्यस्तो छैन, छैन छैन।
रिकल गर्ने। यहाँ कतारको राजदूत हुनुभयो, थुप्रै नेपालीहरू कतारमा मजदुरको रूपमा कार्यरत छन्। अनि त्यो काम गर्ने मजदुरहरूको हक हितका विषयमा यहाँले के काम गर्नुभयो?
हकहितमा भन्ने हो भनेदेखि म पक्कै भन्छु, किनभनेदेखि यो म जाँदाखेरि करिब 15-20 हजार नेपाली पुगेको थियो त्यहाँ। म 2000मा गएको, एम्बेसी मैले नै खोलेको, त्यहाँ एम्बेसी थिएन। त्योभन्दा पहिला हाम्रो चाहिँ वीरेन्द्र सरकारको सवारी भएको थियो कतार, युवराज धीराजको चाहिँ भएको थियो नेपाल सरकारको, गिरिजा बाबुको पनि भएको थियो प्रधानमन्त्रीको रूपमा। विभिन्न जाँदा आउँदा त्यहाँ बस्दाखेरि हरेकले हरेक पटक कतारी साइडबाट पनि अनि नेपाली कम्युनिटी तर्फबाट पनि एम्बेसी नभई हुँदैन यहाँ। धमाधम एभ्री डे सैकडौँ मान्छे गइराखेको छ कतार।
त्यो डिमान्ड भयो।
अनि त्यहाँबाट भयो, दरबारबाट पनि सोध्ने गरियो हामीले नै। म पनि त्यति बेला भनौँ नि सहसचिव थिएँ त्यहाँ, मतलब senior most
First class officer.
मै थिएँ। मैले नै प्रोसेस गरेको त्यो कुरोहरूलाई गर्दाखेरि त्यो गएर चाहिँ काम गर्दाखेरि अप्ठ्यारो कस्तो पर्यो भनेदेखि त्यहाँ धेरै समस्या, धेरै समस्या त्यति बेला। अहिले त छैन, अहिले तपाईँको त 90% समस्या हल भइसकेको छ।
समस्या के राजदूतावास खोल्न समस्या कि
होइन होइन, राजदूतावास समस्या, नेपालीहरूको समस्या।
नेपालीहरूको
त्यति बेला के थियो भने नेपालीहरूलाई एक किसिमले एकदमै नराम्रो स्थितिमा पनि राखिया रहेछ। जस्तो 6 महिना त धेरै थियो, त वर्ष दिन 2 वर्षसम्म तलब नदिने, उनीहरूले एउटा चाहिँ बधुवा मजदुर जस्तो राखिराख्ने काम गर्दै गर दिउँला। किनभने जाँदाखेरि उसले पासपोर्ट र अरू डकुमेन्ट्सहरू उसले स्पोन्सरले कम्पनीले राखिहाल्छ, उसको हातमा केही पनि हुँदैन र काम गर्दैछ, अच्छा दिउँला दिउँला भन्दा भन्दै भन्दा भन्दै दिँदैन।
कम्पनी।
2 वर्षसम्मको केसहरू चाहिँ हामी जाँदाखेरि म जाँदाखेरि चाहिँ आइराखेको थियो। त्यति मात्रै होइन कि वर्किङ एटमोस्फियर नभएको, जस्तो चाहिँ जहाँ केमिकलहरू युज हुन्छ त्यसमा एउटा जुत्तासम्म नदिएको, अरू चाहिँ सुत्ने ठाउँमा डेक लगाएर चाहिँ 3टा 4टा डेक छ के, एउटा यत्रो कोठामा तपाईँको 15 जना 20 जना चाहिँ सुताउने, खानाको व्यवस्था राम्रो छैन जताभावी। त्यति बेला सायद मलाई लाग्छ कतारी जुन स्पोन्सर हो उनीहरू त्यतातिर ध्यान दिएको थिएन के, उनीहरू त आफ्नो मोज मस्ती ठुला बडा नै थिए उनीहरू, त्यतातिर ध्यान नदिएको। र उनीहरूले के गर्थ्यो भनेदेखि इन्डियनलाई, इजिप्सियनलाई, पाकिस्तानीलाई म्यानेजर बनाउँथ्यो त्यहाँ हेर्नलाई। र यो म्यानेजरहरू जुन हुन्थ्यो नि यिनीहरू पनि चाहिँ ले गर्दाखेरि त्यस्तो चाहिँ भएको थियो। अनि त्यो कुराको हामीले एप्रोच गर्न थाल्यौँ। विभिन्न किसिमको समस्या अरू छ, लेडिजहरूको समस्या थियो, दुनियाँको समस्या। अनि गर्दा गर्दा चाहिँ नि हामी अब सुरुवात गऱ्यौँ, काम गर्न थाल्यौँ।
सुरुवात कसरी गर्नुभयो यहाँले? एप्रोचको परराष्ट्र मन्त्रालय, कतारी परराष्ट्र मन्त्रालय मार्फत एप्रोच गर्नुभयो?
सबभन्दा पहिला त्यहाँ प्रोटोकली के हुन्छ भनेदेखि यहाँबाट म गएपछि चिफ अफ प्रोटोकलले अथवा डेपुटी चिफले रिसिभ गर्छ, रिसिभ गरेर लिएर आफ्नो म कहाँ बस्ने हो, होटलमा बस्ने हो कि अरू कुनै ठाउँ लिएको छु कि त्यो ठाउँमा बस्ने हो। जस्तो हाम्रो केसमा हामी एउटा एपार्टमेन्ट पहिले नै लियौँ के, पहिले लिएर हाम्रो चाहिँ सेकेन्ड सेक्रेटरीले पठाइसकेका थियौँ, त्यहाँ गएर बस्यौँ। र त्यति बेला के हुन्छ भनेदेखि म अथवा कुनै पनि राजदूतले अरू कसैसँग भेटघाट गर्नु हुँदैन, कुनै पनि अफिसियल काम गर्न मिल्दैन जबसम्म उसले क्रिडेन्सियल जब ओहदाको प्रमाणपत्र नबुझाएसम्म केही पनि गर्न मिल्दैन।
ओहदाको
ओन्ली कन्ट्याक्ट पोइन्ट चाहिँ नै चिफ अफ प्रोटोकल परराष्ट्र मन्त्रालयको त्यो हुन्छ। त्यही बेलादेखि मान्छेहरू चाहिँ नेपाली लेबरहरू आउन थाले हाम्रो बसिया ठाउँमा के। अब बसिया ठाउँमा समस्या लिएर आउन थाले, सैकडौँको समस्या, सैकडौँ मान्छेको समस्या।
समस्या लिएर आउन थाले। सबैभन्दा एकदम सबैभन्दा त्यसमा सबैभन्दा क्रिटिकल समस्या के पाउनुभयो?
क्रिटिकल के थियो भनेदेखि तलब नदिएको, कोही मान्छे त्यहाँ चाहिँ आउन चाहेको आउन नदिएको, त्यहाँबाट चाहिँ फुड राम्रो थिएन, बसाइ राम्रो थिएन, हाइजिनिक थिएन के, एक ठाउँमा धेरै मान्छेले राख्ने।
यो चाहिँ अब डिप्लोमेटिकल्ली यहाँले कूटनैतिक रूपमा सम्बोधन गर्न सक्नुभयो, सेटल गर्नुभयो यहाँले।
गरेँ म मात्रै होइन कि म कस्तो एउटा भनौँ नि फर्चुनेटली त्यहाँ म एसियन एम्बेसडरको डिन हुन पुगेँ। एसियन एम्बेसडरको ग्रुप बनायौँ हामी कि त्यसको चाहिँ पहिला पहिला चाहिँ बङ्गलादेश चाहिँ एक वर्षले भयो, त्यसपछि चाहिँ सेकेन्ड दुई टर्म म खाएँ।
यहाँ डिन ए,
अनि त्यति बेला भएको हुनाले
के एपोइन्ट के तपाईँको इलेक्सनबाट हुन्थ्यो कि
यो सबै भेला हो, भेला भयो, होटलमा भेटाल भयो, के गर्ने के गर्ने, फलाना तिमी बस्दो तिमी बस्दो भन्दाखेरि होइन फलानालाई राख्नु पर्यो भनेर त्यस्तै कुनै खास
ए, फर्मल्ली भन्दा इन्फर्मल्ली?
इन्फर्मली गयो। त्यो पोजिसनमा म गएपछि अलिकति फरक पर्यो मेरो चाहिँ एप्रोचमा। फरक के पर्यो भनेदेखि अरू जति एम्बेसडर एसियन थिए सिमिलर किसिमका प्रब्लमवाला सब म कहाँ आउने, हामी कुरा गर्ने, छलफल गर्ने, कसलाई भेट्न जाऊ भन्ने। कहिले म इन्डिभिजुअली भेट्न जान्थेँ, मन्त्रीलाई पनि भेट्न जान्थेँ, कहिले चाहिँ ग्रुपले लिएर जान्थ्यौँ। एकपटक राया कहाँ पनि पुग्यौँ हामी। एकपटक चाहिँ अमेरिकाबाट एउटा ह्युमन राइट्सका ग्रुप आए, एम्बेसडर यो ऱ्याङ्ककै हुन्छ, उसले अब यसको एसियन एम्बेसडरको हेड भएको हुनाले कन्ट्याक्ट गरियो मलाई र चाहिँ मन्त्रीलाई यस्तो यही प्रब्लम्सहरूले गर्दाखेरि यो साह्रै प्रब्लमेटिक भइराखेको छ, त्यसैले चाहिँ हामीले त गर्नुपर्छ भनेर म र अरू एम्बेसडरहरू, एसियन एम्बेसडरहरू मन्त्रीलाई पनि भेट्न गयौँ। हामीले बतायौँ। मन्त्रीले के भन्यो, कतिपय कुरा उसलाई थाहै छैन। अब जस्तो तलब दिएन, कतारी मन्त्रीलाई थाहा नै छैन।
कतारी मन्त्रीलाई थाहा छ।
अब जस्तो तलब दिएको छैन महिना महिनामा, त्यो पनि उसले बुझ्दैन। त्यो लेभलको मान्छेले यो सानो सानो कुरोमा उसको ध्यान पनि हुँदैन। उसले त म्यानेजर राखेको छ, म्यानेजरले आफ्ना हेर्छन्, सबै गर्छन्। त्यो कुराहरू चाहिँ नै सुधार हुँदै गयो। तर नियम कानुन जुन चाहिँ स्ट्रिक्टली बनाउनु पर्यो त्यो पछि म हिँडिसकेपछि भएको हो।
के त्यो ट्रेड युनियन त्यहाँ स्थापना गर्न दिँदो रहेछ मजदुरहरूलाई?
त्यो त्यस्तो होइन, तर आफ्नो आफ्नो देशको जस्तो नेपालीहरू कुनै ठाउँ जम्मा हुने एउटा नेपाली चोकै भन्छ क्या त्यहाँ, नेपाली चोक भन्ने एउटा भन्थ्यो, एउटा ठाउँ छ त्यहाँ, सबै नेपाली बिदाको दिनमा शुक्रबार शुक्रबार उनीहरूको बिदा हुन्थ्यो। त्यहाँ आउने, आफूमा छलफल गर्ने, के के समस्या छ कसको त्यो बुझ्ने, कसरी के गर्ने, एम्बेसीमा आउने, त्यस्तो हुन थाल्यो। अनि हुँदा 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 इम्प्रुभमेन्ट त हुन थालेको थियो। मेरो पालामा इम्प्रुभमेन्ट त लेबर एग्रिमेन्ट मेरो पालामा भएको हो,
ए, कतारसँग।
कतारसँगको मैले नै उसलाई इनिसिएट गरेको थिएँ। त्यसपछि चाहिँ इकोनोमिक कोअपरेसन सम्बन्धमा पनि मेरो चारवटा जति भएको थियो के एग्रिमेन्ट्सहरू त्यो टाइममा। अनि त्यहाँबाट सुधार हुँदै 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 अहिले म सुन्छु के अहिले त धेरै जसो जुन प्रब्लमहरू त्यति बेला थियो त्यो धेरै जसो सुधार भइसकेको छ।
अन्त्यमा जस्तो यहाँले रेस्क्यु गरेर जुन ल्याउँछन्, अहिले थुप्रै एउटा हल्ला, एउटा माहौल, राजनीतिक माहौल बनाउने एउटा अभियान छ, विभिन्न अभियानकर्ताहरू भन्नेहरूले धेरै मान्छेहरूलाई रेस्क्यु गरेर ल्याइएको भनिएको छ।
हजुर हजुर।
त्यो मामला के हो? त्यहाँ चाहिँ एकदम रेस्क्यु गरेर ल्याउने एउटा होडबाजी छ विभिन्न अभियन्ताहरूको, त्यो माहौल के हो त्यो छोटकरीमा भनिदिनु होला।
अब होइन, कतारमै त्यति साह्रै प्रब्लम अहिले छ भन्ने जस्तो मलाई लाग्दैन। के प्रब्लम छ तर त्यति साह्रै छैन। अब त्यहाँको नियम कानुन पनि संशोधन गरियो, सबैको ब्याङ्क एकाउन्ट खोलियो, महिना महिनामा जानुपर्छ।
होइन, त्यो रेस्क्यु गर्ने जुन यहाँ विभिन्न त्यो क्रिटिकल अवस्थामा मजदुरहरू उहाँ कतारमा अथवा अरेबियन मुलुकहरूमा परेर बसेकाहरूलाई, होइन, कोही जेलमा बसेका, कोही विभिन्न यातना पाएका मान्छेहरूलाई रेस्क्यु गरेर अथवा त्यहाँका मरेका लासहरूलाई ल्याउने कुराहरू, होइन, यो अभियन्ताहरूका मार्फत ल्याइएका छन्। त्यो के हो? त्यो कसरी?
अभियन्ताको कुरा म धेरै भन्न सक्दैन, तर के छ भने राजदूतावासले त्यहाँ गर्छ के डेथ भनौँ अथवा कुनै समस्या, ठुलो समस्या भयो भने रेस्क्यु गर्ने चाहिँ हामी पनि गर्थ्यौँ, मैले पनि गरे हो धेरैलाई, करिब करिब 150-200 मान्छेले त गरे हो नि हामीले पनि। कतिपयलाई त एम्बेसीमा बजेट नभए पनि कता कता बजेट निकालेर दुई चारजनालाई त नेपाल पठाउने काम पनि गऱ्यौँ हामीले। पछि चाहिँ नै नेपालको वेलफेयर, नेपाली जुन चाहिँ लेबर छ, लेबर फोर्स छ, त्यसको चाहिँ हित हकितको लागि एउटा फन्ड पनि खोल्यौँ राजदूतावासमा, कसैले चन्दा आएर दिने, त्यसबाट उनीहरूलाई चाहिँ खुवाउने पिलाउनेदेखि चाहिँ गऱ्यौँ हामी, त्यति बेला गरेका थियौँ।
धन्यवाद श्यामानन्द सुमन, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँप्रति आभारी छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। मलाई चाहिँ पनि जुन मौका दिनुभयो नि, त्यहाँको सुरुदेखि अहिलेसम्म कुरा त धेरै छन्, तर के भने सर्टकटमा यस्तै यस्तै हो, अब यसैमा अब सीमित गरौँ आजले।
धन्यवाद छ। अनि च्यानलले पनि, तपाईँको च्यानलले पनि धन्यवाद छ।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पर्ने, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि मैले। आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।